नेपाल पत्रकार महासंघको अध्यक्षमा गोविन्द आचार्य विजयी हुनुभएको छ। प्रेस युनियन र प्रेस सेन्टर गठबन्धनका अध्यक्षका उम्मेद्वार आचार्यले 732 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी प्रेस चौतारीका तीर्थ कोइरालाले 627 मत प्राप्त गर्नुभयो। नवनिर्वाचित अध्यक्ष आचार्यले पत्रकार महासंघलाई पत्रकारहरूको साझा प्रतिनिधिमूलक संस्थाको रूपमा लैजाने बताउनुभयो।
आजसम्म चुनावी प्रक्रियामा हामी चाहिँ विभिन्न प्यानल बनाएर उठे पनि यो आजैदेखि खतम भएको छ र पत्रकार महासङ्घ साझा भएको हुनाले सबै पत्रकारको आफ्नो सङ्गठन पत्रकार महासङ्घलाई बनाउनेछु म। र मैले अघि सार्दै आएका कार्ययोजनाहरू, हाम्रो टिमले अघि सार्दै आएका र विजयी साथीहरूले अघि सार्दै आएका कार्ययोजनाहरू बारे छिट्टै हामी चाहिँ बैठक बसेर, केन्द्रीय समितिको बैठक बसेर विस्तृत कार्ययोजना बनाएर हामी चाहिँ अघि बढ्नेछौँ।
त्यस्तै महासंघको खुला उपाध्यक्षमा विपुल पोखरेल र 796 मत प्राप्त गर्नुभएको छ र समावेशी उपाध्यक्षमा दिलीप थापा मगरले 859 मत प्राप्त गरी विजयी हुनुभएको छ। यस्तै महासचिवमा रमेश विष्टले 751 मत प्राप्त गरी विजयी हुनुभएको छ। खुल्ला सचिवमा रामप्रसाद दाहाल, महिला सचिवमा लक्ष्मी पुन, आदिवासी जनजाति सचिवमा उदय जीएम र मधेसी सचिवमा शीतल प्रसाद महतो विजयी हुनुभएको छ। दलित सचिवमा रेशम बहादुर विश्वकर्मा, एसोसिएट सचिवमा प्रकाश थापा, कोषाध्यक्षमा राजेश मिश्र निर्वाचित हुनुभएको छ। लेखा समिति संयोजकमा रोशन पुरी निर्वाचित हुनुभएको छ। पदाधिकारीमा निर्वाचित सबै युनियन र सेन्टर गठबन्धनका हुनुहुन्छ। सदस्यहरूमा भने मिश्रित परिणाम आएको छ। नवनिर्वाचित कार्यसमितिको कार्यकाल 3 वर्ष रहनेछ।